नमस्कार सबैजनामा। फेरि पनि म आज केही समयपछि फेरि पनि स्वस्थानीको बाँकी अध्यायहरू लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। मैले बिचको समयमा चाहिँ बिरामी भएर कति अध्यायहरू चाहिँ मैले नपढिकन सुन्नुपर्ने भयो, कति चाहिँ मैले अरूबाट सुन्ने र जहाँसम्म मैले सकेको थिइनँ त्यसबाट त्यहाँको अध्यायदेखि चाहिँ आज स्वस्थानी पूर्णिमाको दिन आज सबै अध्यायहरू पढेर सकाउनु पर्ने भएको भएर अहिले चाहिँ म 26औं अध्यायमा छु र यो 26बाट आजकोसम्म पूर्णेको कथासम्म म यहाँ वाचन गर्नेछु। र पहिला भने जस्तै मैले वाचन गर्ने सिलसिलामा कुनै शब्दहरू कुनै उच्चारणहरूमा भुलचुक भए माफ गरिदिनु होला। र आज पढ्न गएको स्वस्थानी पूर्णिमाको सबैजनालाई धेरै धेरै शुभकामना। मेरो चाहिँ आज व्रत पनि रह्यो र पूर्णिमाको व्रत पनि थियो। व्रत सकेर मन्दिर गएर पूजाआजा गरेर आज अन्तिम अध्यायहरू 5वटा अध्याय हुन्छ, 5वटा अध्यायहरू म पढ्न जाँदैछु। ल है त सुरु गरौँ। सबैजनालाई कल्याण गर्नुहोस् स्वस्थानी माताले, मन शान्त रहोस् सबैजनाको। ल है त म सुरु गरेँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिनीहरूलाई आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनेर सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, त अत्यन्तै पापिनी रहेछस्, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुक्यो। यति भात राजमातालाई भनेर पकाइरहेका राखेको रहेछ, ल्याइदिएका छौँ लौ भनेर सुम्पिदिए। त्यो भात पाउन साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भनी। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तैँले उपदेश दिन्छौ सुन, निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यहाँ त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रावती बडो कष्टले चार हात पाउटेकी मुख धुन भनी साली नदीमा जाँदा साली नदीको जल सुक्दै गयो र चन्द्रावतीले रोई कराई माथि आएर मुख नधोएर खान्छु भने भात हातमा लिन साथ खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाएर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढले झैँ भुइँमा परी मूर्छा परिन्। फेरि चेत आयो र मैले कस्तो अपराध गरेछु भने अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकेकी सूर्यनारायणलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नजिक गएर भनिन्, तपाईँहरू देवता हो कि मनुष्य हो? म पापिनी कहाँ चल्न सक्दिनँ, कसैले केही दिँदैनन्, खान पाउँदिनँ, मलाई अन्नदान दिनुहोस्, म के पापले यस्तो भएँ, मेरो कसरी उद्धार होला? यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनि श्री चन्द्रावती मनमनै विचार गर्दैछिन्, मैले अरू केही पाप गरेकी थिइनँ। ढोलेहरूले श्री स्वस्थानी परमेश्वरकी प्रसाद ल्याइदिएका प्रसादलाई मैले अहङ्कारले थुथु गरी थुकेर खुट्टाले दलमली गरेर फालिदिएका थिएँ। मलाई अवश्यमा त्यही पाप लाग्यो। यही आइपुगेपछि नदी त नलाग्दा ढोलीबाट लड्थे, ठिक हो। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली रहेछन्, मनुष्यहरूले अभिमानले नासिँदा रहेछन्। मैले पनि अहङ्कार गर्दा यस अवस्थामा प्राप्त भएँ। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरी, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के के गर्नुपर्दछ, यो सबै आज्ञा होस्। यदि चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, आजदेखि हात खुट्टा नङ काटी स्नान गरी पवित्र भएर एक भत्त रही एक चित्त गरेर महिना दिनसम्म नित्य मध्य कालमा श्री महादेवको पूजा गर्नु। सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा नसुन्नु, नसके मनले उनलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय पान, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बोली बेली पुष्प, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय यज्ञ सूत्र, अष्टोत्तर सय रोटी तथा जात जातका फूल नैवेद्यहरू तयार पारी औँसीमा ओमकार लेखी गङ्गाजलमा स्नान गराउनु, माला पराइदिनु, धूप दीप नैवेद्य फलफुल कस्तुरी सेवा मिष्टाङ्ग वस्त्र भेटी चढाउनु अनि एकैछिन एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गरी र अर्घ दिनु। हे परमेश्वरी भनेर मनले इच्छित वर माग्नु अनि प्रसिद्ध प्रसाद झिक्नु र अष्टोत्तर समयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषहरूलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमुक काममा सिद्ध होस् भनी गङ्गामा वा नदीमा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नुहोस्। रात्रिमा जागरण बस्नु। यति गरिसकेपछि तेरा सम्पूर्ण पाप नाश होलान्। हे पापिनी, यसमा अन्यथा नमानेस्। अब हामीहरू जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरी एक भक्त र एक चित्त गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्। त्यही क्रमले व्रत गर्दा चन्द्रवतीको पाप घट्दै गयो, शरीरको कुष्ठरोग पनि निको हुँदै गयो र शरीर दिव्य भएर आयो। महिना दिन पुरा भएर माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तथा पारी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गरी फेरि शाली नदीमा स्नान गर्न आए। चन्द्रवतीले तिनलाई देखिन् र उनले नजिकै गएर, हे अप्सराहरू, तपाईँहरू आज्ञाले श्री स्वस्थानी शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त र नित्य मध्यकालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैनन्, कसो गरौँ भनी र अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने शाली नदीबाट बालुवा ल्याई सामग्री तुलाई हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले हवस् भनी श्री नाली नदी बालुवा ल्याई सामग्री तुलाइन्। श्री स्वस्थानी परमेश्वरीको त व्रतको प्रभावले चन्द्रवतीले तुलाएको अर्थात् मनले चिताएको बालुवाको सामग्री सिद्ध भई तयार भए। ती देखेर चन्द्रवती मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरू पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको शरीरको दिव्य भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भए भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रवतीले पूजा गरिसकेकी अर्घ लिई स्तुति गर्न लागिन्, हे जगदीश्वरी, मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे परमेश्वरी, सम्पूर्ण प्राणीको हृदयमा बास्ने पाप पुण्यको साक्षी भइरहेको यस्ती हजुरलाई कोटि कोटि प्रणाम नमस्कार। हे परमेश्वरी, हे मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी पाँच पञ्चभूत पनि हजुर, देवता कि देवता पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, यस्ता त्रैलोक्यकी अधिपति हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वरी, हजुरको स्तुति गर्न शेषनाग र शारदाले पनि नसकेको म कसरी सक्दछु? म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनुहोस्। यति भनेर अर्घ दिइन्। तब पूजा समाप्त भयो र अप्सराहरू बिदा भई स्वर्ग गए। अनि चन्द्रवती शाली नदीका किनारमा खरको झुपाडी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रात्रिमा जात्रा बसिन्, जागराम बसिन्। प्रातःकाल भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुटका सुपारी लगन सगुन समेत लिई, हे ईश्वरी, मेरो स्वामी यहाँ छैनन्, यस कसैलाई दिउँ, मेरा पति नवराज सहित चाँडै भेट होस् भनी शाली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। अनि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रवतीको पाप रोग निको भई अघिभन्दा पनि दिव्य देह प्राप्त देह भयो। त्यो देखेर मनमा आनन्द भई मान्दै धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दा भइन्। यति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा चन्द्रवती व्रतकृतं नम षष्ठ विश्वोऽध्याये।